सत्यवती माध्यमिक विद्यालय नेपालका कुनै पनि नमुना विद्यालयभन्दा पछाडि छैन। यसले आफ्नो विरासत विगतका दिनहरूमा राख्दै पनि आएको थियो र आफ्नो विरासतलाई कायम राख्दै अहिले गुल्मी जिल्लामा उत्कृष्ट भन्दा पनि सर्वोत्कृष्ट नतिजा दिने विद्यालयको रूपमा स्थापित भएको छ। यसैको खुसियालीमा हामीले आज जोडिन पाएका छौँ। सबैलाई एकमुष्ट हार्दिक धन्यवाद, आभार र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका समादरणीय अतिथिहरू उहाँको सम्मान गरिदिनु हुनको अनुरोध गर्न चाहन्छु। गाउँपालिका अध्यक्ष हामीसँग स्वीकार गर्ने उहाँहरूको यो आत्मीयता र उहाँहरूको हौसला अफजाईका लागि एकपटक पुनः जोरदार ताली। अब म कतिपय गाउँपालिकाको तर्फबाट र सत्यवती माध्यमिक विद्यालयले शैक्षिक सत्र 2081 सालको कक्षा र गुल्मी जिल्लाकै सर्वोत्कृष्ट विद्यालयको रूपमा स्थापित गर्दै म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि सत्यवती गाउँपालिका गुल्मीका प्रमुख प्रशासकीय अधिकृत आदरणीय कमल प्रसाद भूषाल सरलाई विशेष अतिथिको रूपमा सरलाई सादर अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनको लागि यस विद्यालयका शिक्षक युवा सङ्घका
धन्यवाद। कार्यक्रम सञ्चालक मित्र प्रकाश भट्टराईज्यू, शैक्षिक सत्र 2021 सालको माध्यमिक शिक्षा परीक्षा एसईई कक्षा 10 मा सहभागी सत्यवती माध्यमिक विद्यालय हसरा गुल्मीबाट सहभागी भई उत्कृष्ट नतिजा ल्याउने सम्पूर्ण विद्यार्थीहरूको हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको कामना सहित आयोजना गरिएको सम्मान कार्यक्रमका आदरणीय सभापतिज्यू, आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण हुनुभएका सत्यवती गाउँपालिकाका अध्यक्ष, हामी सबैका अभिभावक आदरणीय व्यक्तित्व टिकाराम पाण्डेज्यू, यस्तै गरी आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण हुनुभएका अथवा उपस्थित हुनुभएका सत्यवती गाउँपालिका उपाध्यक्ष, हामी सबैका अभिभावक आदरणीय व्यक्तित्व धीरुमाया तरामज्यू, यस्तै गरी आजको कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथि महोदयहरू, यस विद्यालय व्यवस्थापक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू, विद्यालय व्यवस्थापक समितिका पूर्व सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, पूर्व प्रधानज्यूहरू,
लागि अमर बहादुर खकाली। त्यसै गरी आफ्नो सम्मान ग्रहण गर्नको लागि म 3.49 जिपिए प्राप्त गर्न सफल विद्यार्थी प्रवेश गेवाली, उहाँको अभिभावक कृष्ण प्रसाद गेवाली हामीले देखेका छौँ, प्रवेश गेवाली। त्यसै गरी 3.47 जिपिए प्राप्त गर्न सफल यस विद्यालयका एसीमा सहभागी विद्यार्थी श्रीधर ढकाल, उहाँको अभिभावक हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। त्यसै गरी 3.46 जिपिए प्राप्त गर्न सफल यस विद्यालयका विद्यार्थी सुशील पाण्डे, सुशील पाण्डेको अभिभावक आउनु भएको छ भने उपस्थित भइदिनु होला। हामीले अभिभावकलाई भनिरहेका छौँ आफ्नो विद्यार्थीको सम्मान गराउनको लागि स्टेजमा आइदिनु होला र त्यसको लागि बाटो हामीले देखिरहेका छौँ। शिक्षा विभाग सङ्घकी सदस्य हाम्रो मैया श्रेष्ठ आउनुभएको छ, अगाडि आइदिनु होला आसन ग्रहणको लागि। हामीले एकमुष्ट आसन ग्रहण गराइरहेका छौँ, हामी सबै आयोजक हो, हामीले बुझ्छौँ। त्यसै गरी यस विद्यालयकी एसीमा सहभागी विद्यार्थी दिपा भण्डारी। त्यसै गरी 3.38 जिपिए प्राप्त गर्न सफल विद्यार्थी खुसी श्रेष्ठ। त्यसै गरी 3.35 जिपिए प्राप्त गर्न सफल यस विद्यालयका विद्यार्थी शङ्कर गेवाली। त्यसै गरी 3.34 जिपिए प्राप्त गर्न सफल यस विद्यालयका विद्यार्थी एसीमा सहभागी विद्यार्थी पदम प्रसाद भण्डारी।
भण्डारी सरलाई 100% सहित उत्कृष्ट 4 जिपिएको नतिजा हासिल गराउन सफल हुनुभएकोमा सम्मान प्रकट गरिदिनुमा हार्दिक विनम्र अनुरोध गर्दछु। यसै गरी यस विद्यालयबाट 100% नतिजा सहित 4 जिपिएमा विद्यार्थी उत्तीर्ण गराउन सफल सहायक प्रधानाध्यापक केशव राज आचार्य सहायक प्रधान हुनुहुन्छ उहाँ पनि। यसै गरी अनिवार्य कम्पलसरी इङ्ग्लिस विषयमा 100% सहित 4 जिपिएमा धेरै विद्यार्थीहरूलाई उत्तीर्ण गराउन सफल अङ्ग्रेजी विधाका अङ्ग्रेजी विषय शिक्षक प्रकाश भट्टराई सरलाई सम्मानित होइदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। मन्जु दिदी अबिर ल्याइदिनु होला। यसै गरी अनिवार्य विज्ञान तथा प्रविधि विषयमा 100% सहित 4 जिपिएसम्मको नतिजा हासिल गराउन सफल विनय भण्डारी सरलाई सम्मानित होइदिनलाई कम्प्युटर विज्ञान विषयमा म हार्दिक विनम्र अनुरोध गर्दछु। प्रदीप भूषाल सर कम्प्युटर विज्ञान विषयबाट म हार्दिक विनम्र अनुरोध गर्दछु। यसै गरी अर्थशास्त्र विषयमा सर्वोत्कृष्ट नतिजा ल्याउन सहयोग प्रदान गर्नुहुने यसै विधाका शिक्षक गरी अर्थशास्त्र विषयमा सर्वोत्कृष्ट नतिजा ल्याउनको लागि योगदान पुर्याउनु हुने यसै विधाका शिक्षिका गीता पाण्डे भण्डारी म्याडमलाई पनि सम्मानित होइदिन म हार्दिक विनम्र अनुरोध गर्दछु। एडिसनल म्याथमेटिक्स गीता भण्डारी म्याडम यहाँ हुनुहुन्न, उहाँलाई पनि हामी सम्मानमा जोडिन अनुरोध गरिरहेका छौँ। अबको यसपछिको कार्यक्रममा अगाडि बढाइदिन म प्रकाश भट्टराई सरलाई अनुरोध गरेँ। म पनि बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद छ। हामीले यो छोटो सम्मान कार्यक्रमलाई सम्पन्न गरिसकेका छौँ।
औसत अहिले विद्यार्थीको पास भने गत वर्ष राष्ट्रिय औसत 35 थियो, हामी चाहिँ 32.97 थियौँ। त्यसो भएको हुनाले हामीले अहिले राष्ट्रिय औसतलाई पनि जितेर हामी चाहिँ 81.18मा छौँ। यो उपलब्धि ठुलो उपलब्धि हो र अहिले सबै मिडियाहरूमा सत्यवती माविले ल्याएको 4 GPA र सत्यवती गाउँपालिकाभरिका विद्यालयहरूले ल्याएको रिजल्टको बारेमा चर्चा छ। दुईजना विद्यार्थी, हाम्रा दुईजना होनहार विद्यार्थी, कुशल विद्यार्थीहरू यो राष्ट्रिय लेभलमा अथवा यो राष्ट्रको अहिलेको रिजल्टको पहिलो लिस्टमा, किन भन्दाखेरि पहिला प्रतिशतको हिसाबले हुन्थ्यो भने अहिले GPA माथि कोही पनि छैन। त्यसो भन्दा सबभन्दा माथिको लेभलमा रिजल्ट आएका उहाँ विद्यार्थीहरू हुनुहुन्छ र यो उपलब्धि अहिले हामीले प्राप्त गरेका छौँ। र हामीले अहिले सत्यवती गाउँपालिकाको नीति तथा कार्यक्रम 10 गते हामीले प्रस्तुत गर्दै गर्दा हामीले 4 GPA ल्याउने विद्यार्थीहरूलाई प्रति विद्यार्थी 1 लाखले पुरस्कारले सम्मानित गर्ने पनि हामीले राखेका छौँ। यो अब 82-83 आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि त्यसो भएको हुँदा शैक्षिक क्षेत्रलाई अगाडि बढाउनको लागि शिक्षा पहिलो हो भन्ने कुरा गाउँपालिकाले बुझेको छ र त्यही अनुसार शैक्षिक क्षेत्रलाई हामीले अगाडि बढाउन जो सरहरूसित प्रत्येक कार्यक्रममा हामीले छलफल र अन्तर्क्रिया हामीले गरिराखेका थियौँ, त्यो चाहिँ कुरालाई यहाँहरूले मध्यनजर गर्दै अति मिहिनेत गरेर यो सफलता अहिले सत्यवती गाउँपालिकामा हामीले प्राप्त गरेका छौँ। त्यसो भएको हुनाले यो 4 GPA ल्याउने र राम्रो रिजल्ट ल्याउने विद्यार्थीहरूलाई हामीले अब 1-2 दिनभित्रमा हामीले आफ्नो गाउँपालिकामा पनि सम्मान गर्नेछौँ, हामीले बोलाउनेछौँ र शिक्षकहरूलाई सम्मान गर्ने त हाम्रो अर्को कार्यक्रम छँदैछ। त्यसो भएको हुँदा अब धेरै कुराहरू नराखिकन यहाँहरू सबैलाई पुनः धेरै धेरै बधाई र सम्मान व्यक्त गर्दै हाम्रो चाहिँ यी विद्यार्थीहरूको आगामी शैक्षिक अब सफलता अगाडि बढ्नेछ। उहाँहरू चाहिँ एउटा देशको होनहार व्यक्ति हुनुहुनेछ। आगामी शैक्षिक सफलताको शुभकामना दिँदै आफ्ना छोटा भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद।
सहभागी हुने परीक्षाहरूमा त्यो खालको नतिजा नआउन सक्छ। एउटा शिक्षकले, एउटा गुरु आफ्नो एउटा असल मार्गदर्शक भएर जसरी तपाईँहरूलाई चाहिँ अहोरात्र खट्दै तपाईँहरूलाई मार्गदर्शन गर्नुभयो, आफ्नो समय व्यतीत गर्नुभयो, त्यसको प्रतिफल तपाईँहरूले दिनुभएको छ। ती म यस विद्यालयका आदरणीय मेरा आदरणीय गुरुहरू जसले अहोरात्र खट्दै विद्यालयको गरिमा बढाउनको निम्ति जुन किसिमले तपाईँहरू चाहिँ लाग्नुभयो र परिणामस्वरूप जुन एउटा नतिजा दिनुभएको छ, सबै आदरणीय शिक्षकहरूलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। र यो एउटा जुन एउटा ऐतिहासिक क्षणसँगै हामीलाई एउटा जुन उपलब्धि प्राप्ति भएको छ, हामीलाई यो उपलब्धि प्राप्तिसँगै थप जिम्मेवारी थपिएको महसुस हामीले गरेका छौँ। यो जिम्मेवारी मलाई लाग्छ हाम्रो सत्यवती माध्यमिक विद्यालयको मात्रै होइन, समग्र सत्यवती गाउँपालिकालाई गुल्मी जिल्लादेखि केन्द्रसम्म उत्कृष्ट बनाएर जुन एउटा नतिजा दिन सफल भएका हाम्रा विद्यार्थीहरू छन्, जुन यस विद्यालयका चाहिँ विद्यार्थीहरू हुन्। अब यो विद्यालयको गरिमासँगै अब सत्यवती गाउँपालिकाको गरिमा पनि जोगाई राख्नको लागि अब यस सत्यवती माध्यमिक विद्यालयलाई सत्यवती गाउँपालिकाले केन्द्रबिन्दुमा राखेर यस विद्यालयको श्रीवृद्धिको लागि एउटा विद्यालय नमुना विद्यालय बनाउनका निम्ति सत्यवती गाउँपालिकाले त्यस किसिमको भूमिका निर्वाह गर्नेछ भन्ने चाहिँ ठुलो अपेक्षा हामीले राखेका छौँ। यो जिम्मेवारी हामीले हामीसँगै सत्यवती गाउँपालिकालाई सँगसँगै जिम्मेवारीको रूपमा थप जिम्मेवारी वहन भएको कुरा हामीले महसुस गरेको कुरा म यहाँ राख्न चाहन्छु। आदरणीय सम्पूर्ण मेरा आदरणीय अग्रज व्यक्तित्वहरू, अतिथिगणहरू, जुन एउटा हामीले एउटा यो ऐतिहासिक उपलब्धि जसरी हासिल गरेका छौँ, यो हाम्रो सबैको खुसीको क्षण हो। सबैको यसमा चाहिँ हामी सबै धन्यवादका पात्र हौँ, सबै बधाईका पात्र हौँ। हामीले जसरी यो स्थापना कालदेखि हाम्रा अग्रजहरूले जसरी यस विद्यालयको स्थापना गरी आज
निरन्तर रूपमा विभिन्न कालखण्डहरूमा विद्यालयको गरिमालाई बढाउँदै आज यहाँसम्म ल्याउनु भएको छ। ती अग्रज व्यक्तित्वहरूलाई म सम्मान गर्न चाहन्छु, जसका कारणले आज हामीले यो अवसर पनि प्राप्त गरेका छौँ। यो प्लेटफर्म हामीलाई दिने ती अग्रज व्यक्तित्वहरू म सबैप्रति सम्मान व्यक्त गर्दै पुनः आजको यस कार्यक्रममा हाम्रो यो खुसीको क्षणमा विद्यालयमा सहभागी भएर हाम्रो यो खुसीको क्षणमा सहभागी हुनुहुने सम्पूर्ण आदरणीय अतिथिगणहरू, अभिभावकजीहरू, सम्पूर्ण महानुभावहरूलाई म एकदमै धन्यवाद व्यक्त गर्दै हाम्रा यस 72जना विद्यार्थी मौका परीक्षामा सहभागी हुने अवसर प्राप्त गर्नुभएको छ। म ती विद्यार्थीहरूलाई पनि सहानुभूति प्रकट गर्दै तपाईँहरूलाई अवसर छ, आगामी दिनमा मिहिनेत गरेर तपाईँहरू बाँकी रहेका बाँकी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले राम्रो नतिजा दिनुहुनेछ र सरहरूले त्यही खालको जसरी परिश्रम गर्नुभएको छ त्यही परिश्रम गरी उहाँहरूलाई पनि राम्रो नतिजासहित उत्तीर्ण गराउनुहुनेछ भन्ने कुरा अपेक्षा राख्दै आजको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णलाई पुनः एकपल्ट धन्यवाद दिँदै हाम्रा यस विद्यालयका नक्षत्र विद्यार्थी भाइ बहिनीहरूलाई पुनः हार्दिक बधाई विद्यालयको तर्फदेखि धन्यवाद दिँदै अब हामीले आजको यो सम्मान कार्यक्रमको औपचारिक रूपमा यहाँ समापन गरे तापनि हामीले अब अबिर जात्राको कार्यक्रम अब लगत्तै यहीँबाट सुरु गर्नेछौँ। त्यसमा पनि सम्पूर्ण आदरणीय अतिथिगणहरू, अभिभावकजीहरू, प्यारा विद्यार्थी भाइ बहिनी सबै सहभागी भई हाम्रो यो खुसीको क्षणमा पुनः सहभागी हुनुहुनेछ भन्ने कुरा चाहिँ राख्दै आजको यस जुन एउटा हाम्रो सम्मान कार्यक्रम छ म यही औपचारिक रूपमा समापन भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।